लेख्न त लेख्नु पर्यो नि, लेख्न समय पुग्दैन भने प्र्याक्टिस गर्ने हो। अब यो त धेरै लेख्न त सकिँदै सकिने विषय नै भएन होइन, तर तपाईँको अहिले पढ्नलाई कन्टेन्ट त हुन्छ नि त। तपाईँको पढ्नु मजाले, घर पढ्नु न, घर पढ्ने प्र्याक्टिस गर्ने गर्नु, त्यसपछि लेख्न सकिन्छ सकिँदैन थाहा हुन्छ। अनि अब आर्थिक वृद्धि र आर्थिक विकास बीच रहेका भिन्नताहरू चाहिँ त्यही अनुसार प्रस्तुत गरेको छु भनेर सुरुवात गर्ने। आर्थिक वृद्धि भनेको के हो भन्दा यो परिमाणगत वृद्धि हो होइन। यसले चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि भएको अवस्था भयो भने त्यो चाहिँ आर्थिक वृद्धि हुन्छ। तपाईँको चाहिँ नि आर्थिक विकास भन्दा बित्तिकै त्यसको गुणात्मक रूपमा चाहिँ परिवर्तन भएको हुनु पर्यो। आर्थिक वृद्धि र आर्थिक यो त तपाईँहरूले धेरै लेख्नुहुन्छ जस्तो लाग्छ मलाई, यो अब पहिला आएको क्वेसन पनि हो कि जस्तो लाग्छ। अब आर्थिक वृद्धि र आर्थिक विकासको कन्सेप्ट क्लियर छ भने भिन्नता त छुट्याउन सकिहाल्यो होइन। अर्थतन्त्रमा हुने परिमाणगत वृद्धि हो भने यो गुणात्मक रूपमा हुने परिवर्तन विकास भनेको। देशमा आयमा भएको वृद्धि भयो भने चाहिँ आर्थिक विकास हुन्छ, तर समग्र पक्षमा भएको परिवर्तनलाई चाहिँ आर्थिक विकास भनेर भनिन्छ। आर्थिक वृद्धि र सकारात्मक परिवर्तनको समग्रता पनि हो भनेर चाहिँ भन्न सक्यो होइन। सङ्ख्यात्मक मापन हुन्छ चाहिँ नि तपाईँको चाहिँ नि उसमा वृद्धिमा, गुणात्मक मापन हुन्छ आर्थिक विकासमा होइन। अनि कुल राष्ट्र उत्पादन, कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति आय चाहिँ यसका सूचकहरू हुन् होइन। तपाईँको कुल राष्ट्र उत्पादन जिडिपी बढेको छ भने तपाईँको चाहिँ नि आर्थिक वृद्धि भएको मान्यो होइन। त्यसै गरी अब मानव विकास सूचकाङ्क, गरिबी सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क, असमानता सूचकाङ्कको अवस्था के छ, तिनीहरू पोजिटिभ छन् कि छैनन् भन्ने सन्दर्भमा तपाईँको आर्थिक विकासको चाहिँ नि छिनोफानो हुन्छ क्या। तपाईँको एलटिआई बढ्दै गइरहेछ भन्यो भने मात्रै अनि तपाईँको ल है ठिक छ आर्थिक विकास पनि भइरहेछ भन्ने विषय जोडिन्छ। यी सबै समग्र सूचकहरूको चाहिँ नि राम्रो देखिन पर्यो त्यसको चाहिँ नतिजा होइन। अनि आर्थिक वृद्धिले उत्पादनमा जोड दिन्छ, अनि यसले अनि वृद्धिले चाहिँ वितरणमा जोड दिन्छ होइन। अनि आर्थिक विकास बिना पनि आर्थिक वृद्धि भइरहेको हुनसक्छ है। यो चाहिँ यस्तो चाहिँ हुनसक्छ। फेरि आर्थिक विकास चाहिँ नभएको अवस्था हुने, तर चाहिँ नि देशमा आर्थिक क्रियाकलाप चाहिँ केही हदसम्म भएर त्यसको जिडिपी बढेको हुन सक्ने अथवा पर क्यापिटा इन्कम बढेको हुन सक्ने अवस्था चाहिँ हुनसक्छ। तर आर्थिक वृद्धि चाहिँ आर्थिक विकासको प्रमुख आधार हो होइन। आर्थिक वृद्धि चाहिँ हुनैपर्छ भनेर चाहिँ भनेको। अनि यो विकसित तथा विकासशील सबै मुलुकको आवश्यकता होइन। आर्थिक वृद्धि त विशेष गरेर विकसित मुलुकको लागि धेरै आवश्यक पर्यो, किनभने उनीहरू प्रतिस्पर्धाको चाहिँ नि वातावरण हुन्छ, त्यसमा कम्पेयर गर्नुपर्ने हुन्छ कसको चाहिँ आम्दानी बढी भयो भनेर होइन। अनि उनीहरूको चाहिँ समग्र चाहिँ नि तपाईँको चाहिँ सबै राज्यका सबै पक्षहरूमा चाहिँ विकास भइसकेको हुन हुन्छ। त्यो भइसकेपछि उनीहरूले चाहिँ नि आर्थिक तपाईँको चाहिँ नि गर्न सके होइन। तपाईँको चाहिँ नि आर्थिक विकास त भइसकेको हुनसक्छ अवस्था हुन्छ, तथापि वृद्धि चाहिँ अलि मुख्य हुन्छ। अनि यो विकासशील मुलुकहरूको लागि चाहिँ आर्थिक विकास आवश्यक पर्यो। स्ट्याटिक इक्विलिब्रियम र यो डाइनामिक इक्विलिब्रियम हो भनेर यसरी चाहिँ भिन्नता चाहिँ छुट्याउन सक्नु पर्यो होइन। 5 नम्बरकोमा 5वटा कम्तीमा हुनु पर्यो। मैले फेरि पनि भन्दैछु, तपाईँले यहाँ मैले देखाएको जति तपाईँको चाहिँ नि आधी लेख्नुभयो भने पास हुनुहुन्छ। तपाईँहरू आधी चाहिँ लेख्न सक्नु पर्यो। तपाईँहरूलाई चाहिँ यहाँ भोलि तपाईँ पढ्नुहुन्छ, कन्टेन्टको रूपमा पनि हुन्छ भनेर मैले अलिक बढी मेहनत गरेको छु क्या, त्यो विषयलाई ख्याल गरौँ न। अब यो अर्को एकदमै महत्त्वपूर्ण विषय चाहिँ यो उपभोक्ता समिति भन्ने विषय होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यसलाई चाहिँ अलि बढी चाहिँ नि तपाईँहरूले संवेदनशील भएर चाहिँ हेर्नु पर्ला। अनि विकासमा नागरिक संलग्नताको एक आयाम उपभोक्ता समिति पनि हुन्। तपाईँको चाहिँ नि उपभोक्ता समितिमा रहेका समस्या उल्लेख गर्दै सुधारका लागि के गर्नु पर्ला चर्चा गर्नुहोस् भनेर भनेको छ होइन। विकास प्रक्रियामा सार्वभौम शक्ति सम्पन्न नागरिकलाई सहभागी बनाई शासकीय प्रक्रियामा मूल प्रवाहीकरण गर्ने विधिको रूपमा चाहिँ उपभोक्ता समितिलाई मानिएको छ होइन। अनि लोक कल्याणकारी राज्यको भूमिकालाई प्रभावकारी बनाउँदै समतामूलक समाज निर्माण गर्न तथा समावेशिता सहभागिताका आधारमा समानता र सामाजिक न्याय कायम गर्ने आधुनिक प्रक्रियाको रूपमा उपभोक्ता समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। अब उपभोक्ता समितिमा के छ त समस्या भन्दा राजनीतिक दलको चाहिँ नि समस्या छ, तपाईँको चाहिँ नि विज्ञताको कमी भयो उपभोक्ता समितिमा पनि, अपारदर्शी क्रियाकलापहरू छन् लगायतका समस्याहरूले गर्दाखेरि चाहिँ नि अब उपभोक्ता समितिको प्रभावकारितामाथि चाहिँ पछिल्लो समय तपाईँको चाहिँ नि तपाईँको प्रश्न चिन्ह उठिरहेछ भन्ने सन्दर्भ हो क्या। अब तपाईँको 1 करोडसम्मको चाहिँ आयोजना सञ्चालन गर्ने क्रममा चाहिँ त्यहाँ लाभ लागतको चाहिँ विश्लेषण गरेर तपाईँको चाहिँ उपभोक्ता समितिबाट गराउन सकिने भनिन्छ। तपाईँको डोजर लाउने काम पनि गरेका छन् उपभोक्ता समितिले होइन। तपाईँको ठुलो चाहिँ विज्ञता आवश्यक पर्ने, इन्जिनियरिङ आवश्यकता पर्ने कामहरू पनि गरिरहेछन्। तर हाम्रो चाहिँ नि विकासको चाहिँ नि विकासमा नागरिक संलग्नताको अर्थ यो होइन कि तपाईँको चाहिँ सबैको विषयको ज्ञाता उपभोक्ता समिति हुन्छन् भन्ने त होइन नि त। उपभोक्ता समितिबाट गराउँदा चाहिँ नि लागत प्रभावकारी हुन्छ, त्यसको रेखदेख राम्रो हुन्छ होइन, तपाईँको चाहिँ नि श्रमदान हुन्छ, सहभागितामूलक हुन्छ भने उपभोक्ता समितिबाट गराउने भनेको। अब यहाँ त तपाईँको चाहिँ नि अलिकति यसलाई समस्याको रूपमा पनि अब यो विकास चाहिँ हुँदै भएको छ।
अब उता उपभोक्ता समितिमा रहेका समस्या के छन् त भन्दा अब राज्य स्रोतको दुरुपयोग गर्ने प्रवृत्ति बढ्यो क्या। अब तपाईँको चाहिँ अब राजनीतिक रूपमा पनि अलिकति आफ्नो मान्छेलाई चाहिँ उपभोक्ता समितिमा राख्ने अनि त्योबाट दोहन गर्ने प्रवृत्ति भइरहेछ। अनि विषयगत र क्षेत्रगत उपभोक्ता समिति छुट्टा छुट्टै गठन नहुने होइन। तपाईँको जे विषयको काम गर्नु पर्यो भने पनि तपाईँको एउटै उपभोक्ता समितिले काम गरिदिरहेको छ कि त्यही मान्छे त्यो अर्को उपभोक्ता समितिमा त्यही मान्छे आएको छ। तपाईँको उसको विज्ञता के हो, क्षमता के हो, योग्यता के हो, उसले गर्न सक्छ कि सक्दैन, गर्न मिल्छ कि मिल्दैन, केहीको लेखाजोखा छैन। तपाईँको हचुवाको तालमा आफ्नो मान्छे भनेपछि उपभोक्ता समितिमा राख्ने होइन। अनि विज्ञता प्राविधिक क्षमताको अभाव त छँदैछ होइन। तपाईँको पढेका इन्जिनियरहरूले त काम गर्न सकिरहेको छैनन्, हामीहरूलाई काम गर्न कत्रो टाउको दुखाइछ भने अब सामान्य रूपमा चाहिँ नि अब चाहिँ तपाईँको विकास निर्माणको, तपाईँको बाटोको होइन, अनि पूर्वाधार निर्माणको यस्ता ठुला आयोजनाहरू चाहिँ उपभोक्ता समितिबाट गराउँदाखेरि चाहिँ त अध्ययनै नभइसकेपछि त कसरी काम गर्न सकिन्छ त? यो चाहिँ समस्या भयो। अब जनप्रतिनिधि राजनीतिसँग अनुचित सम्बन्ध चाहिँ स्वार्थको सम्बन्ध चाहिँ अब त्यसलाई पैसा कमाउने होइन, त्यसै गरी राजनीति गर्ने चाहिँ माध्यमको रूपमा पनि लिइएको छ उपभोक्ता समितिलाई। अब लागत साझेदारी भएन, साझेदारीको हिस्सा बाहेकको काम गरी बिल मिलाउने प्रवृत्ति भयो कि तपाईँको चाहिँ नि उपभोक्ता समितिबाट चाहिँ त लागत त साझेदारी गर्नुपर्छ होइन। त्यो लागत साझेदारी चाहिँ नि उसको हिसाबबाट हुनुपर्ने चाहिँ लागत साझेदारी उसले बिहोर्दैन। त्यो पछाडि चाहिँ बिल कम्प्लिट गर्ने क्रममा चाहिँ तपाईँको करिब करिब ल यो भइसकेको छ, यसमा चाहिँ यति प्रतिशत चाहिँ उपभोक्ता समितिको चाहिँ नि सहभागिता छ भनेर देखाउने प्रवृत्ति भयो कि त्यसले गर्दाखेरि त विकासलाई चाहिँ त ठुलो चाहिँ अवसर हो, विकास निर्माण ठुलो अवसर गुमेको छ भन्छु म चाहिँ। किनभने त्यसले चाहिँ स्रोतको पनि तपाईँको दोहन भइरहेछ, दुरुपयोग भइरहेछ। त्यहाँ चाहिँ त लागत साझेदारी हुँदा बित्तिकै त पैसा त बचत हुनुपर्ने थियो नि त, तर बचत हुने अवस्था छैन कि तपाईँको झन् बढी खर्च भइरहेछ होइन। अनि मौलिक मर्म अनुसार चाहिँ अब पेशकी रकमको दुरुपयोग भइरहेछ होइन, मौलिक मर्म अनुसार काम भएन होइन, सब कन्ट्र्याक्टरलेबाट काम गराउने, मेसिनबाट काम गर्ने प्रवृत्ति भयो, जनताको सहभागिता नगराउने अनि रोजगारी सिर्जना बन्द गर्ने। हामीले के भनेको थियौँ, तपाईँको रोजगारी सिर्जना गर्ने, सहभागितामा गर्ने, तपाईँको चाहिँ नि तपाईँको त्यहाँको श्रमको परिचालन हुन्छ होइन, तपाईँको कला संस्कृति सांस्कृतिक परम्पराको संरक्षण, सामाजिक चाहिँ परिवर्तन जस्ता विषयहरूमा पनि उपभोक्ता समितिबाट काम गराउने हो। त्यो नभइसक्यो अब तपाईँ मेसिनबाट गर्ने कामलाई पनि तपाईँको चाहिँ उपभोक्ता समितिबाट गइरहेको छ। अनि त्यो उपभोक्ता समितिले के गर्छ फेरि, अनि अर्को फेरि ठेक्का लगाइदिन्छ, ठेकदार अरू उसले नियुक्ति गरिदिन्छ, उपभोक्ता समितिले ठेकदार नियुक्त गरेर अनि काम भइरहेको के। अनि यो त होइन नि त, हाम्रो विकासको प्रक्रियालाई गर्न खोजेको त विषय त होइन यो ठुलो समस्या हो। अब आयोजनाको गुणस्तरै कायम भएन होइन, तपाईँको उपभोक्ता समितिबाट गरेका कामहरूको चाहिँ त अब समस्या छ। मर्मत सम्भारमा चाहिँ समस्या भयो होइन, त्यसको रेखदेख भएन। एकचोटि बनेर बिल भुक्तानी भइसकेपछि त्यसलाई चाहिँ कसैले अपनत्व लिनेवाला छैन त्यहाँ। त्यो उपभोक्ता समितिमै विवादित छन्, राजनीतिक रूपमा विवादित छन्, फलानाले गरेको काम हो यो, यसको रेखदेख किन गर्नु पर्यो, उसैले गर्छ भन्ने चाहिँ नि प्रवृत्ति भयो क्या। अनि दिगोपनाको सुनिश्चित भएन होइन, डोजरी प्रवृत्तिले भन्दा विकास बढी भयो, विकासभन्दा विनाश बढी भयो। अनि उपभोक्ता समितिको क्षमता विकास सम्बन्धी काम पनि भएन होइन। राज्यले पनि उपभोक्ता समितिलाई चाहिँ सक्षम बनाउनु पर्छ, सबल बनाउनु पर्छ, यिनीहरूले विकासमा योगदान गरिरहेछन् भन्ने भन्दा पनि अब राजनीतिक रूपमा चाहिँ यसको काम भइरहेछ भन्ने किसिमले भइरहेछ। यिनीहरूलाई तपाईँको चाहिँ कुन क्षेत्रसँग कुन विषयसँग काम गर्ने हो उपभोक्ता समिति, त्यसमा त्यो सम्बन्धी तालिम दिनुपर्ने हो नि त। वस्तुगत अनुगमन भएन, कर्मचारी समिति मिले मात्र भइरहेछ होइन। अनि नियतमा समस्या, गैर नैतिक चरित्र, नियतमै खोट भइसकेपछि अब त्यसको केही पनि लाग्दैन कि साथीहरू, जति भने पनि, जति कानुन पढाए पनि तपाईँको नियत छ भने, नियत सफा छैन भने त्यसमा नैतिकता, सदाचार, कानुन होइन, तपाईँको आचार संहिता, कोड अफ कन्डक्ट, इथिक्स केहीले पनि काम गर्दैन क्या। त्यो भएर सबैभन्दा ठुलो के हो त भन्दा सदाचार, नैतिकवान हुनु पर्यो, नियत सफा हुनु पर्यो भन्ने विषय हो क्या। हो। अनि पूर्व तयारी कमजोर भयो, विशेषीकृत उपभोक्ता समिति समयमा पहिचान, क्षमता विकास र सपोर्ट सिस्टम पनि भएन भन्ने विषय। अब समस्या समाधानका लागि सुझाव के दिन्छ भन्दा लोकतन्त्रको स्थानीयकरण, हेर्नुहोस् है, यस्तो शब्द लेख्नुपर्छ कि लोकतन्त्रको स्थानीयकरण, सुदृढीकरण, संवैधानिक तथा कानुनी मूल मर्मलाई आत्मसात गर्दै विकास प्रक्रियामा नागरिक संलग्नताको सुनिश्चितताको विकास विकल्प छैन कि हामीले सहभागितामूलक होइन, समावेशी विकास, विकासमा नागरिक संलग्नता यावत भनेका छौँ, हाम्रा विभिन्न अवधारणाहरू आएका छन्। अब तिनीहरूले के पनि गर्छन् भने लोकतन्त्रको सुदृढीकरण गर्ने हो, स्थानीयकरण गर्ने हो, आम जनतासँग चाहिँ तपाईँको चाहिँ नि लोकतन्त्रका चाहिँ लाभहरू चाहिँ त्यसलाई चाहिँ प्रसार गर्ने हो। त्यो भइसकेपछि त्यसको एउटा माध्यम के हो त भन्दा अब विकासमा नागरिक संलग्नताको एउटा आयाम चाहिँ उपभोक्ता समिति हुन्। यसको चाहिँ उचित रूपमा चाहिँ परिचालन हुनुपर्ने थियो, त्यतातर्फ चाहिँ हामी परिलक्षित हुनुपर्छ भन्यो। अब उपभोक्ता समिति गठन तथा परिचालन सम्बन्धी कार्यविधि निर्माण र कार्यान्वयन गर्नु पर्यो होइन, त्यसमा क्षेत्रगत वर्गीकरण गर्नु पर्यो, कुन क्षेत्रमा कस्ता, कुन विषयमा कस्ता होइन, त्यसको गठन कसरी गर्ने, क्षमता विकास बेला बेलामा गरिरहनु पर्यो, परिचालन गर्नु पर्यो, त्यसलाई चाहिँ सपोर्ट सिस्टम भोलि चाहिँ उपभोक्ता समितिलाई चाहिँ नियमित रूपमा चाहिँ तपाईँको चाहिँ सपोर्ट सिस्टम पनि हुनु पर्यो भनेको। प्रत्येक वर्षको सालमा उपभोक्ता समितिको पहिचान गर्ने, गठन गर्ने, क्षमता विकास पश्चात जिम्मेवारी दिने। तपाईँको प्रत्येक तपाईँको चाहिँ नि अब अहिले त हाम्रो चाहिँ बजेट आएको छैन, के कुन विषयमा बजेट आयो भनेर भन्नुपर्ने अवस्था छैन। जेठ 15 गते बजेट तपाईँको पेश भइसकेपछि असार मसान्तमा त त्यो पास हुन पर्छ, हुन्छ नै। साउन 1 गतेमा त तपाईँको सबैको तपाईँको एलएमबिआइएसमा कार्यक्रम हेर्न सकिहाल्छ। त्यो हेर्दाखेरि चाहिँ कुन विषय चाहिँ उपभोक्ता समितिबाट गराउने, अझ त्यो त हामीले चाहिँ कार्यक्रम माग गर्दै गर्न सकिन्छ नि त। सिलिङ त सबै कार्यालयलाई प्राप्त हुन्छ अहिले पछिल्लो सन्दर्भमा, होइन? यहाँहरूलाई थाहा छँदैछ, लेखापालहरू हुन्छ भने अझ बढी थाहा छ। सिलिङ प्राप्त भइसकेपछि त कस्तो कार्यक्रम चाहिँ आफूले चाहिँ माग गरिएको छ त्यो थाहा हुन्छ, कस्ता कार्यक्रमहरू उपभोक्ता समितिबाट गराउने भन्ने त्यो पनि पहिचान हुन्छ। त्यो भइसकेपछि गर्नुपर्ने के थियो, साउन महिनाभित्र उपभोक्ता समितिहरू गठन गर्ने, तपाईँको त्यसको क्षमता विकास गर्ने, होइन? अनि त्यसलाई चाहिँ जिम्मेवारी कसरी दिने, त्यो चाहिँ साउन महिनाभित्र चाहिँ कम्प्लिट गर्नुपर्ने थियो क्या, त्यो भएको छैन। अनि कार्य सम्पादन पश्चात उपभोक्ता समितिको रेटिङ गर्नु पर्यो, त कुन क्षेत्रमा कुन उपभोक्ता समितिले कस्तो काम गर्यो भनेर त्यसको चाहिँ तथ्याङ्क राख्नु पर्यो क्या। अनि त्यसले चाहिँ तपाईँको चाहिँ रेटिङ गर्नु पर्यो है, भोलिका दिनमा त्यस्तो उपभोक्ता समिति चाहिँ बनाउनु पर्यो अथवा त्यसलाई कन्टिन्यू गर्नु पर्यो भन्ने विषय आउँछ नि त। अब यहाँ त तपाईँको चाहिँ नि अब लथालिङ्ग छ, यहाँहरूलाई थाहा छँदैछ विषय, होइन? अनि पारदर्शिता र जवाफदेहिताको प्रवर्धन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, आयोजनाको लाइभ डाटा अत्याधुनिक गर्ने जस्ता विषयहरू गर्नु पर्यो। उपभोक्ता समितिको बेस्ट प्र्याक्टिसको सेयरिङ गर्नु पर्यो, होइन? कुनै क्षेत्रमा चाहिँ अथवा कुनै पालिकामा उपभोक्ता समितिले राम्रो काम गरेको छ भने त्यसलाई चाहिँ देशैभरि चाहिँ सेयरिङ गर्नु पर्यो, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, यस्तो गर्ने भनेर। अनि त्यस्ता चाहिँ राम्रो काम गरेको उपभोक्ता समितिलाई चाहिँ राज्यले नै टक्क विभिन्न क्षेत्रमा लगेर ल यसो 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 गरेर चाहिँ उपभोक्ता समिति चाहिँ राम्रो हुँदो रहेछ भन्ने चाहिँ नलेज सेयरिङ गर्न सकोस् भन्ने त्यस्तो कल्चर चाहिँ डेभलप गर्नुपर्छ। यो सञ्चालन गर्ने निकाय, नियमन गर्ने निकाय पनि सादा बुझाइ पनि भएन, होइन? उपभोक्ता समितिको सन्दर्भमा पनि अब अख्तियारले एउटा भन्छ, पालिकाहरू मन्त्रालयहरू एउटा भन्छन्, पालिकाहरू चाहिँ उपभोक्ता समितिबाट काम गराउनु पाए हुँदो भन्छन्। तपाईँको चाहिँ अब हाम्रो कानुनले चाहिँ तपाईँको चाहिँ अब अहिले अनुदानको सन्दर्भमा हेर्ने हो भने वित्तीय समानीकरण बाहेक अनुदानको सन्दर्भमा के गर्न सकिन्छ, अब त्यो उपभोक्ता समितिबाट काम गराउन सकिँदैन भन्ने विषय छ। त्यसै गरी प्रदेशका छुट्टै कानुनहरू छन्, प्रदेशको कार्य त्यो वित्तीय हस्तान्तरणको सम्बन्धी कार्यविधिहरूले फेरि त्यसरी व्यवस्था गरेका पनि छन्। अब यहाँ चाहिँ त्यो बुझाइ पनि समान भएन भन्ने विषय भयो। अर्को रोजगारी सिर्जना हुने, स्थानीय स्रोत साधनको परिचालन हुने, कला संस्कृति संरक्षण जस्ता क्षेत्रमा उपभोक्ता समितिलाई प्राथमिकता दिनुपर्ने, होइन? अब तपाईँको रोजगारी सिर्जना हुन्छ, श्रम त्यहाँको स्थानीय श्रमको चाहिँ उपयोग हुन्छ, स्रोत साधनको उपयोग हुन्छ, तपाईँको त्यहाँको स्थानीय कला संस्कृतिको चाहिँ संरक्षण गरिने हो भने त्यस्तोमा उपभोक्ता समिति बनाउनु, होइन? तपाईँको मन्दिर व्यवस्थापन होला, तपाईँको चाहिँ घोरेटो बाटो होला, होइन? ट्रेकिङहरू रुटहरू होलान्, तपाईँको चाहिँ कुनै जात्रा, तपाईँको चाहिँ कुनै मेला महोत्सवको चाहिँ संरक्षण गर्नुपर्ने, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने होला। त्यस्ता विषयहरूमा चाहिँ नि उपभोक्ता समितिले राम्रो काम गर्न सक्छन्। हो, तिनीहरूलाई चाहिँ त्यता फोकस गराउनु हो। उपभोक्ता समितिसँग सम्झौतामा भएका शर्तको चाहिँ परिपालना गराउनु पर्यो। अब उपठेकेदार चाहिँ लाउन पाइँदैन भनेर सम्झौतामा बकाइदा लेखा छ, उपभोक्ता समितिले चाहिँ पेटी ठेक्का लाएर चाहिँ काम गर्छ। त्यो त्यसरी गरेको छ भने त्यो हाम्रो सरकारी निकायलाई थाहा पनि छ, अनि त्यो थाहा हुँदा हुँदै बिल पनि पास भइरहेछ, अनि राज्य कोषबाट पैसा पनि गइरहेछ। उपभोक्ता समितिले चाहिँ काम, उपभोक्ता समितिबाट अलिअलि काम भएको पनि छ। यो प्रक्रिया चलिरहेछ साथीहरू, यो चल्दै गर्छ, यस्तै हो। उपभोक्ता समितिलाई चाहिँ सक्रिय बनाउने, तपाईँको चाहिँ राम्रो बनाउने हो भने यस्तो चाहिँ हुनु हुँदैन। उपभोक्ता समितिसँगको सम्झौतामा जे लेखिएको थियो त्यसको कार्यान्वयन हुनु पर्यो। उपठेकेदार लाउनु पाइँदैन, तपाईँको चाहिँ मेसिन युज गर्न पाइँदैन, ठुला तपाईँको चाहिँ विज्ञ चाहिँ विज्ञता आवश्यक पर्ने कामहरू चाहिँ गर्न पाइँदैन भनेर चाहिँ स्पष्ट कानुनले भनेको छ त। छ भने त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अनि बल्ल चाहिँ त्यसको प्रभावकारी हुन्छ भन्ने विषय हो। अब यसको निष्कर्ष चाहिँ तपाईँहरूले लेखि नै हाल्नुहुन्छ। गैर सरकारी संस्था।